नमस्कार, म ख्यामकान्त अर्याल। आज म किसानका लागि वित्तीय साक्षरता अथवा कृषि व्यवसायलाई स्मार्ट अथवा समृद्ध कसरी बनाउन सकिन्छ भन्ने विषयमा एउटा भिडियो तपाईहरु सामु प्रस्तुत गर्न लागेको छु। एउटा किसान हुन्छ, रात दिन मेहनत गर्छ, तर पनि आर्थिक प्रगति हुन सक्दैन। आर्थिक समृद्धि उसको लागि धेरै टाढाको विषय हुन्छ। भविष्यको बाटो असुरक्षित हुन्छ। खेतीपाती एउटा श्रम मात्र होइन, यो एउटा व्यवसाय हो। यसमा सही आर्थिक व्यवस्थापन भयो भने मात्रै किसानको जीवनस्तर माथि उठ्न सक्छ। त्यसैले यस भिडियोमा म किसानलाई वित्तीय ज्ञान किन आवश्यक पर्दछ भन्ने बारेमा प्रकाश पार्न चाहन्छु। आवश्यक पहिलो ज्ञान हो कृषि व्यवसाय व्यवस्थापन, जसका लागि सर्वप्रथम लगानीको निर्णय सही हुनुपर्छ। मासिक आम्दानी, खर्च र बजेट तयार गर्नुपर्छ। लगानी तथा ऋणको सही सदुपयोग हुनुपर्दछ। त्यसैगरी अर्को हो बजार र मूल्य विश्लेषण। उपयुक्त समयमा उपयुक्त जातको उत्पादन र उपयुक्त समयमा बिक्री गरी सही मूल्य प्राप्त गर्ने बारेमा ज्ञान हुनुपर्दछ। बजारको उतार चढावलाई सामना गर्ने शक्ति राख्नुपर्दछ। त्यसैगरी अर्को छ जोखिम व्यवस्थापन र बचत। ऋणको सही सदुपयोग गर्ने, कृषि बाली तथा पशु बिमा गर्ने, बचत तथा आकस्मिक कोष खडा गर्ने, बाढी पहिरो असिनाबाट सुरक्षा गर्ने, बिरामी र दुर्घटनाका लागि पैसा सञ्चित गर्ने, भविष्यको लागि बचत र लगानी गर्ने गर्नुपर्दछ। अब लागौँ मौसमी आम्दानीको व्यवस्थापन कसरी गर्ने त। किसानको आम्दानी वर्षमा एक दुई पटक मात्र हुन्छ, तर खर्च दिनौँ भइरहन्छ। यसको लागि आम्दानीलाई महिनाभर बाँड्न सिक्नुपर्छ। फसल बेचेपछि हातमा आएको पैसा एकैपटक खर्च नगरी अर्को फसलसम्मको लागि बचत गर्ने बानी बसाल्नु पर्दछ। यसका लागि आम्दानीको विविधीकरणमा ध्यान दिनुपर्छ, जस्तै मौसम अनुसारको खेती प्रणाली लागू गर्ने, नयाँ नयाँ र बेमौसमी उत्पादन गर्ने, प्रशोधन गर्ने, त्यसको बजारीकरण गर्ने, मूल्य अभिवृद्धि आदिमा विशेष ध्यान दिनुपर्दछ। अन्न बालीमा कति लगानी गर्ने, पशुपालनमा कति गर्ने, तरकारी तथा अन्य बालीहरूमा कसरी गर्ने, अन्य बेमौसमी तरकारीहरूमा कसरी गर्ने, बेमौसमी खेती प्रणाली कसरी लागू गर्ने भन्ने विषयमा पहिले नै जानकारी हुनुपर्दछ। अत मौसमी आम्दानीलाई व्यवस्थापन गर्न पहिलो छ स्रोत र समयको पहिचान गर्न सक्नुपर्दछ। दोस्रो, मुख्य चुनौतीहरू जस्तै आम्दानीको उतार चढाव, खर्चको व्यवस्थापन, अस्वाभाविक खर्चको सामना गर्न सक्नुपर्छ। तेस्रो, व्यवस्थापनका प्रभावकारी तरिकाहरू अपनाउनुपर्छ, जस्तै वित्तीय योजना, बजेट, बचत, बिमा, अनुदान आदि बारेमा पूर्ण ज्ञान राख्नु पर्दछ। अब कुरा गरौँ बजेट तर्जुमा कसरी गर्ने त। हाम्रा मुख्य बालीहरू कुन कुन हुन् यसलाई छुट्याउने, मुख्य बालीमा कति पर्सेन्ट लगानी गर्ने र त्यसबाट कति पर्सेन्ट आम्दानी हुन्छ। त्यस्तै नगदे बालीमा कति पर्सेन्ट लगानी गर्ने, त्यसबाट आम्दानी कति लिने, पशुपालनबाट आम्दानी कति भयो, अन्य बालीहरूबाट आम्दानी कति भए र कहाँ कहाँबाट कति कति पैसा आइरहेका छन् र हाम्रो आम्दानी कति छ भनेर सर्वप्रथम आम्दानी पत्ता लगाउनु पर्दछ। यसरी आम्दानी पत्ता लगाइसकेपछि खर्च कसरी गर्ने, मल बिउमा कति गर्ने, उपकरणमा कति गर्ने, इन्धनमा कति गर्ने, श्रम ज्यालामा कति गर्ने, सिँचाइमा कति गर्ने, बिमा र अन्य शीर्षकहरूमा के कति खर्च गर्ने भन्ने पहिले नै सुनिश्चित गर्न सक्नुपर्दछ। प्रत्येक महिनाको अन्तमा आम्दानी खर्चको सन्तुलन हेर्नुपर्छ। खर्चभन्दा आम्दानी धेरै भएको हुनुपर्दछ। यदि खर्च बढी भयो भने आर्थिक सङ्कट आउन सक्छ। सो कुरा बेलैमा सचेत हुनुपर्छ। भविष्यमा आइपर्ने सङ्कटहरू असिना पानी, बाढी पहिरो, रोग किरा आदिबाट फसल बिग्रन सक्छ। यस्तो अवस्थामा परिवार चलाउन, नयाँ खेती सुरु गर्न फन्डको आवश्यक पर्छ। त्यसको लागि आकस्मिक कोषको व्यवस्था गर्नुपर्दछ। आम्दानीको केही प्रतिशत त्यसमा छुट्याउनु पर्दछ। सो रकम घरमा नभई ब्याङ्क खातामा राख्ने बानी बसाल्नु पर्दछ। यसै गरी आकस्मिक खर्च व्यवस्थापन गर्न, शिक्षा र स्वास्थ्यमा खर्च गर्न, कृषिमा पुनः लगानी गर्न, कृषि क्षेत्रलाई पुनः विस्तार गर्न, सुखद र सुरक्षित भविष्यको लागि बचतको अत्यन्तै महत्त्व हुन्छ। यसरी बजेट तर्जुमा गरी व्यवसाय गर्दा परिवार समृद्ध बन्छ, देश विकासमा योगदान रहन्छ, सन्तानको भविष्य उन्नत बन्छ। अत बचत गर्नु अति नै आवश्यक छ। अब लागौँ किसानहरूसँग व्यवसाय गर्न आफूसँग पर्याप्त पैसा हुँदैन, त्यसको लागि लिनुपर्ने हुन्छ ऋण। ऋण पाए भन्दैमा जो पायो त्यहीसँग लिनु हुँदैन। साहु महाजनसँग भन्दा बैंक तथा वित्तीय संस्थासँग ऋण लिन उपयुक्त हुन्छ। साहु महाजनहरूसँग भन्दा बैंकमा ब्याज दर सस्तो हुन्छ, लामो अवधि राख्न सकिन्छ, सरकारी अनुदान प्राप्त हुन सक्ने सम्भावना हुन्छ, कानुनी सुरक्षा हुन्छ, थप शुल्क र शर्तको झन्झटमा फसिँदैन। यसैले उपयुक्त तथा बैंक तथा वित्तीय संस्थाबाट नै ऋण लिनु, त्यसको सही सदुपयोग गर्नु अत्यन्त जरुरी हुन्छ। कृषकहरूले गर्नु नै पर्ने मुख्य सुरक्षा कवच हो बिमा। बिमा किन गर्ने त भन्दा मौसम र विपदबाट हुने नोक्सानीको आर्थिक क्षतिपूर्तिका लागि, जस्तै बाढी, पहिरो, हावाहुरी, असिना, रोग, किरा आदिबाट बच्न बिमा गर्नु अत्यन्त आवश्यक छ। कृषिमा बिमा दुई किसिमको हुन्छ, एक बाली बिमा, दुई पशुधन बिमा। बिमा कसरी गर्ने? बिमा कम्पनी वा एजेन्टसँग सम्पर्क राख्ने। एजेन्टसँग सम्पर्क राखिसकेपछि फारम भरी आवश्यक कागजपत्र बुझाउने, आवश्यक प्रिमियम बुझाउने, त्यसको प्रमाणपत्र लिने। यदि भोलि कुनै केही बिदा दाबी गरिहाल्नु परेमा नोक्सानीको तुरन्त जानकारी दिने, सर्वेयरलाई निरीक्षण गराउने, कागजपत्र बुझाउने र क्षतिपूर्ति प्राप्त गर्ने। यसरी बिमा गर्नाले आफ्नो व्यवसायको निश्चिन्तता हुन्छ, ढुक्क भइन्छ, आर्थिक स्थिरता रहन्छ, पुनर्स्थापनामा सहयोग हुन्छ। त्यसैले बिमा गर्नु अत्यन्त आवश्यक छ। अब कुरा गरौँ कृषिमा आधुनिक प्रविधि बारेमा। कृषिमा आधुनिक प्रविधि कसरी गर्ने त? नम्बर 1, उन्नत र गुणस्तरीय बिउ छनौट गर्ने, साना औजारहरू जस्तै हाते ट्र्याक्टर, सिँचाइ पम्पहरू आदि प्रयोग गर्ने, माटो परीक्षण गर्ने, मौसमको विश्लेषण गर्ने, मानव रहित यान अथवा ड्रोनको प्रयोग गर्ने, रोबोटिक खेती गर्ने, बजार र व्यापार पहुँच स्थापना गर्ने। यसरी यी कार्यहरू गरेर कृषिमा आधुनिक प्रविधि भित्राई नयाँ नयाँ तरिकाले खेती गर्न सकिन्छ। आजको डिजिटल युगमा किसानहरूले समयको बचत गर्नको लागि मोबाइल ब्याङ्किङको प्रयोग गर्न सक्दछन्। सिधै मोबाइलबाट ब्याङ्क खातामा कारोबार गर्न सक्दछन्। विद्यार्थीहरूको छोराछोरीको स्कुल फी तिर्न सक्दछन्, मोबाइल रिचार्ज गर्न सक्दछन्, कारोबारको रेकर्ड मोबाइलबाटै हेर्न सक्दछन्, ब्याङ्कसँग धाइरहनु पर्दैन। विभिन्न किसिमका एप्सहरू प्रयोग गरी स्मार्ट कृषिको अवधारणा अगाडि बढाउन सक्दछन्। अब चर्चा गरौँ किसानहरूले बजार मूल्य प्राप्त गर्न र यसको जोखिम न्यूनीकरणका लागि के के गर्नुपर्दछ त। पहिलो छ बजार पहुँच र सूचना प्रविधिको प्रयोग, दोस्रो छ मूल्य सुनिश्चितता र त्यसको व्यवस्थापन। बजार पहुँचमा विविध बजारहरूसँग जोडिने, सूचना प्रविधि मार्फत विभिन्न जानकारीहरू प्राप्त गर्ने, मौसमको जानकारी लिने, मूल्य जानकारी लिने, सङ्गठन निर्माण गर्ने, सहकारी सञ्चालन गर्ने र सङ्कलन केन्द्रहरू सञ्चालन गर्ने र उचित मूल्य प्राप्त गर्ने। अर्को मूल्य सुनिश्चितता, मूल्य निश्चित भएको, बजार अनुबन्धित भएको खेतीमा जोड दिने, भण्डारण गर्ने, प्रशोधन गरी बढी मूल्य प्राप्त गर्ने, बढी मूल्य श्रृङ्खलामा आबद्ध हुने, कृषि बिमा र सहकारी सरकारी सहयोग लिने, अनुदान प्राप्त गर्ने। अत किसान स्मार्ट भएमा भविष्य सुरक्षित हुन्छ र देश समृद्ध हुन्छ भन्ने लाग्दछ। एकजना सफल किसान आफ्नो सफलताको कथा यसरी सुनाउँछन्। म पहिलादेखि नै खेती गर्थेँ, पैसा प्राप्त गर्थेँ, केही कमाइ त हुन्थ्यो, तर त्यो कमाएको पैसा कहाँ खर्च हुन्छ भन्ने थाहा हुन्थेन। जब मलाई यो वित्तीय साक्षरताको ज्ञान भयो, जब मैले ब्याङ्कसँग कारोबार गर्न थालेँ, तब मेरो वास्तविक स्थिति पत्ता लाग्यो। परिवारले बिस्तारै प्रगति उन्मुख हुन थाले र प्रगति मेरो अगाडि देखा पर्न थाल्यो। यस भिडियोबाट हामीले किसानलाई कस्ता वित्तीय ज्ञानहरू आवश्यक पर्दो रहेछ त र त्यसलाई लागू गर्न के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्दो रहेछ, सो बारेमा सानो जानकारी अवश्य नै प्राप्त गऱ्यौँ भन्दै यो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। यसलाई हेरिदिनु भएकोमा धन्यवाद दिँदै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँको एक क्लिकले यस्तै नयाँ नयाँ भिडियो बनाउने प्रेरणा मिलोस्। हस्त, धन्यवाद।